भन्छ, Beloved, I pray that you may prosper in all things, in health, just as your soul prosper भन्छ। मेरो प्रिय, म तिमीहरूलाई भन्दछु, जसरी तिमीहरू शरीरमा उन्नति पायो, त्यसरी नै तिमीहरूको आत्मामा, तिमीहरूको प्राणमा उन्नति पाओ भन्छ। यदि तपाईँको प्राणमा के पर्छ? Will, mind and emotion पर्छ। यदि त्यो कुरामा उन्नति भएको छैन भने, यदि शैतानले तपाईँले त्यो कुरामा पक्रेको छ भने, किनभने शैतानले सबैभन्दा तपाईँको सोचद्वारा काम गर्छ। युद्ध कहाँबाट सुरु हुन्छ? युद्ध सबैभन्दा सोचबाट सुरु हुन्छ। हाम्रो लडाइँ कहाँबाट सुरु हुन्छ? सोचबाट सुरु हुन्छ। शैतानले मौका कहाँबाट पाउँछ? सोचबाट पाउँछ। त्यो भएर सबैभन्दा स्वस्थ हुन अगाडि शैतानले हाम्रो मनमा आक्रमण गर्छ। त्यो भएर विश्वासीको हरेक सोचहरू, मनहरू स्वस्थ हुनुपर्छ। आमेन। विश्वासीको हरेक विचारहरू स्वस्थ हुनुपर्छ। प्रिय, नराम्रो सोचहरू निकालिदिनुहोस्। अघि मैले भन्दै थिएँ तितोपना, सायद यो कुरा मण्डलीले जान्नुभएको छ कि छैन। दिमागमा राख्नुहोस्, सधैँ हृदयमा यो वचनलाई राख्नुहोस्। हिब्रूको पुस्तक 12:15 भन्छ, यहाँ हेर्नुहोस्, अनुग्रहलाई के कुराले खल्ली बनाउँछ, अनुग्रहलाई के कुराले हुर्किनु दिँदैन। बाइबलले एउटै मात्र कुरा भन्छ कि अनुग्रहलाई एउटै मात्र कुराले उसलाई, अनुग्रहलाई छरिनु दिँदैन, अनुग्रहलाई काम गर्नु दिँदैन। हिब्रूको पुस्तकले यहाँ के भन्छ? ध्यान देऊ भन्छ। हेर्नुहोस्, सबैले ध्यान दिनुहोस् यहाँ, ध्यान देऊ, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, वञ्चित नहोस्, ताकि तितोपनाको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरै जसलाई अशुद्ध नपारोस् भन्छ। यदि मण्डलीमा मनमुटा छ भने, यदि मण्डलीमा तितोपना छ भने, एकजना तितोपनाको कारण सबै मण्डलीलाई खल्लीबल्ली बनाउँछ। I challenge you मण्डली, कि मण्डलीमा एउटा कुरा कहिले पनि हुनु हुँदैन, तितोपना। बुझ्नुभयो? तितोपना एकजना मानिसबाट सुरु भयो भने परमेश्वरको वचन सत्य हो प्रिय। That's a spirit, is a real being. यदि कोही व्यक्तिमा तपाईँले तितोपना राख्नुहुन्छ, ईर्ष्या गर्नुहुन्छ, डाहा गर्नुहुन्छ भने अनुग्रहलाई कहिले पनि त्यसले फैलिनु दिँदैन, अनुग्रहलाई त्यसले कहिले पनि हुर्किन दिँदैन, तर त्यसले सबैले बिसन्चो बनाउँछ। Be careful. यदि मण्डलीमा तितो छ भने परमेश्वरलाई शक्ति माग्नुहोस्, क्षमा गर्नुहोस्। परमेश्वरको शक्ति कहाँबाट सुरु हुन्छ? परमेश्वरको शक्ति मनबाट सुरु हुन्छ। मनमा क्षमा दिनुभयो भने तपाईँलाई सजिलै हुन्छ क्षमा दिन, किनभने यशायाहको पुस्तकले भन्छ, यहाँ हेर्नुहोस्, 26ले के भन्छ? जसको मन तपाईँमा अडिएको छ, हेर्नुहोस् है, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमा भरोसा राखेको हुन्छ। जसको मन तपाईँमा अडिएको छ, परमप्रभुमा तपाईँको मन अडिएको छ भने तपाईँले शान्ति पाउनुहुन्छ। त्यति मात्र होइन, तपाईँले शक्ति पाउनुहुन्छ। यशायाहको पुस्तक 30:15 भन्छ, मैन विचारको भएर परमेश्वरमा भरोसा राख, उहाँले तिमीहरूलाई शक्ति दिनुहुन्छ। चुप लागेर बस्नुहोस्। कति कुरा नभनेर नै मिठा मिठा हुन्छ। अघि मिलनजीले भन्दै हुनुहुन्थ्यो, कान्छा छोराले कहिले पनि दाजुको विरुद्ध बोलेन, ऊ मैन रह्यो, ऊ चुप रह्यो। तपाईँलाई थाहा छ, कति प्राय मैन रहनु नै तपाईँको विजय हो। मानिसले मलाई आलोचना गर्यो, विरोध गर्यो, त्यति मात्र नभएर सभाघर जस्तोमा खडा राख्यो। एकचोटि नराम्रो शब्द भने मैले बोलिनँ, किनभने मलाई थाहा थियो मैन धारण गर्नमै परमेश्वरको शक्ति प्रकट हुन्छ। हालेलुया। Silent, be silent. जब हामी मैन हुन्छौँ प्रिय, परमेश्वरको शक्ति प्रकट हुन्छ।
बाइबलले भन्छ, पहिलो पत्रुस तपाईँले 1:13 पढ्नुभयो भने guide of the lines of your mind. What does that mean? त्यो भनेको के हो? It means what you think it will reproduce. आफ्नो मनलाई बाँध भन्नु चाहेको के हो? परमेश्वरले सबैभन्दा तपाईँलाई मनलाई बाँध्नु भन्छ, बुझ्नुभयो? जब तपाईँले आफ्नो मनलाई बाँध्नुभयो भने परमेश्वरले तपाईँको स्वास्थ्यलाई बाँध्नुहुन्छ, तपाईँको परिवारलाई बाँध्नुहुन्छ, तपाईँको सेवकाईलाई बाँध्नुहुन्छ, तपाईँको करियरलाई, तपाईँको जबलाई परमेश्वरले बाँध्नुहुन्छ। तर सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो मनलाई हामीले बाँध्नु पर्यो। नराम्रो कुराहरूबाट त्यसलाई हामीले धेरै टाढा राख्नु पर्यो। हालेलुया, आमेन। नेगेटिभ साथीहरूसँग जसको मन नराम्रो छ, अफकोर्स तिनीहरूलाई सेवकाई दिनु राम्रो, तर do not make friend with them. तपाईँले साथी नबनाउनुहोस्, किनभने बाइबलले भन्छ do not be deceived, evil company will corrupt your good habit भन्छ। तिमीहरू भ्रममा नपर, नराम्रो भ्रममा नपर, नराम्रो सङ्गतले तिमीहरूको असल चरित्रलाई भस्म बनाउँछ। It's good, सेवकाई दिनु राम्रो, तर do not make friend with them. कहिले पनि साथी नबनाउनुहोस्। जब युनिभर्सिटी फ्याकल्टीले जब विद्यार्थीहरूलाई रोगको लक्षणको बारेमा अध्ययन गर्न दियो, जब उनीहरूले अध्ययन गर्दै थियो, जुन रोगको बारेमा उनीहरूले अध्ययन गर्यो त्यही रोग बोकेर उनीहरू घर फर्क्यो अरे। भन्न चाहेको के हो थाहा छ प्रिय? किनभने उनीहरूको सोचमा छाप लाग्यो, उनीहरूको मनमा छाप लाग्यो। त्यस्तै प्रिय, जुन कुरामा तपाईँ धेरै सोच्नुहुन्छ नि त्यसमा नै तपाईँको छाप लाग्छ। मलाई स्टोरी एकदम मनपर्छ। महात्मा गान्धी जब अफ्रिकामा लयरको निम्ति पढ्न गएको हुन्छ, महात्मा गान्धीमा तपाईँले राम्रो कुरा केही देख्नुहुन्न, ताक्लु, धोती, फेटा त्यति मात्रै देख्नुहुन्छ, उसको खुट्टाहरू देख्नुहुन्न, लुते लुते देख्नुहुन्छ। जब ऊ फर्स्ट क्लास ट्रेनमा पैसा तिरेर पसेको हुन्छ, त्यहाँको ब्रिटिसहरूले उसलाई लाताले दिएर निकाल्छ, तँ इन्डियन होस्, इन्डियन भएर फर्स्ट क्लास ट्रेनमा पस्न पाउँदैनस् भनेर उसलाई लातले दिन्छ। त्यो दिनदेखि उसको सोचमा, उसको विचार, उसको मनमा यो छाप गाडिन्छ, तिमीहरूले मलाई आज फर्स्ट क्लास ट्रेनबाट निकाल्यो, तर तिमीहरूलाई म मेरो देशबाट निकाल्छु। किनभने ब्रिटिसहरूले राज्य गरेको थियो इन्डियालाई। उसले गोली बारुसहरू चलाएन, तरवारहरू चलाएन, तर सत्य कुरो के हो सो प्रकट गर्यो। उसको मन अनि विचारमा यति मात्र खेल्यो, म यिनीहरूलाई कसरी निकालौँ। उनी महात्मा गान्धीसँग त ख्रिस्टको मन थिएन, त्यति विशाल काम गर्यो भने झन् आज हामीसँग ख्रिस्टको मन छ, कति धेरै हामी गर्न सक्छौँ। ख्रिस्टको मनले के भन्छ? ख्रिस्टको मनले म पापी छुइनँ। ख्रिस्टको मनले के भन्छ? म विजय छु। ख्रिस्टको मनले के भन्छ? मसँग जयवन्त जीवन छ। ख्रिस्टको मनले के भन्छ? म आशिषित छु। हालेलुया, आमेन। सबै समस्याबाट म विजय भएको छु। ख्रिस्टको मनले त्यो भन्छ। त्यो भएर प्रिय मित्र, हामी कहिले पनि मनको तरङ्गमा हामी नदौड्यौँ। बुझ्नुभयो? भइहाल्छ नि भन्ने शब्दले हाम्रो जीवनलाई भस्म गरेको हामीलाई थाहा हुँदैन। भइहाल्छ नि, कार्य गर्दिन भइहाल्छ नि, होइन। जब तपाईँले सोच्नुहुन्छ, जब सोच्दै सोच्दै त्यो कुरा शरीरमा प्रकट हुन्छ। हामीले सबै अघि नै हेरिसक्यौँ कि शैतानले सबैभन्दा पहिलोचोटि आक्रमण कहाँ गरेको रहेछ? विचारमा गरेको रहेछ। हाम्रो विचार सबैभन्दा हाम्रो दुश्मनी भएको कारण परमेश्वरले आफ्नो पुत्रलाई पनि दुश्मनी ठाउँमा गाड्नुभयो। लुकाको पुस्तकले भन्छ 15को, हेर्नुहोस्, मर्कुसको पुस्तक 15:22 भन्छ, त्यसपछि तिनीहरूले येशूलाई गलगथा भन्ने ठाउँमा ल्याए। गलगथाको अर्थ खोपडे स्थान हो। गलगथाको अर्थ के हो? पवित्र आत्माले यहाँ ट्रान्सलेट गर्नुभएको छ खप्परे। तपाईँको साथीलाई निधारमा ठक्कै गएर भन्नुहोस्, तपाईँको खप्पर हो भन्नुहोस्। परमेश्वरले सबैभन्दा हामीलाई छुटकारा खप्परमा गर्नुभएको छ। हालेलुया। यो मन ख्रिस्टको मन छ, यो विवेक ख्रिस्टको विवेक छ। यो मनले सधैँ ख्रिस्टको मन चाहिँ हामीले सोच्नुपर्छ।
बुझ्नुभयो? नराम्रो कुरा आयो भने के गर्ने? अस्ति मैले भने that's very simple, ignore it. कतिजनाले प्रपोज फेसबुकबाट गर्नुभएको छ, चिठी लेख्नुभयो, फेसबुकबाट ट्याक्स गर्नुभयो, I love you, I love you, I miss you, I miss you भन्नुभयो, त्यो केटीले रेस्पोन्डै दिएन, त्यहाँदेखि तपाईँले छोडिदिनु भयो। अनि अन्तिममा साथीहरूलाई भन्नुभयो स्यालको कथा, स्यालले अङ्गुर खानको लागि धेरै प्रयास गरे अरे, अन्तिममा भेटेन अरे, ए तितो रहेछ भने, त्यस्तै ए यो केटी राम्रो रहेन रहेछ सायद भन्नुभयो होला। अहिले भन्नुभएको छैन, तपाईँको श्रीमती नजिकमै छ। आमेन, हालेलुया, प्रेज the Lord. मण्डलीलाई म अन्तिममा यही नै भन्न चाहन्छु कि हाम्रो मनले पनि परमप्रभुको महिमा गर्नुपर्छ। आमेन। हाम्रो सोचले पनि परमप्रभुको महिमा गर्नुपर्छ। शरीरले मात्र होइन, तर तपाईँको सोचले, तपाईँको मननले। फेरि मैले यो भनेको होइन, पास्टर जसै भविष्यको प्लानहरू मैले नबनाउनु, कतिवटा श्रीमत, कतिवटा छोराछोरी बनाउनु, कतिवटा नबनाउनु, अफकोर्स बनाउनु, तर चिन्ता नगर्नु, आफै भइहाल्छ। आमेन, हालेलुया। प्लान बनाउनु राम्रो, तर चिन्ता पटक्कै नगर्नुहोस्। जब चिन्ता तपाईँ गर्नुहुन्छ, चिन्ताले मानिसलाई चितामा पुर्याउँछ अरे। त्यो भएर मण्डली बालक भएर जिउनुहोस्। बुझ्नुभयो? तपाईँको भविष्य ख्रिस्टमा असल छ, तपाईँको भविष्य ख्रिस्टमा धेरै सुन्दर छ, किनभने परमेश्वरले आफ्नो छोरालाई तपाईँको मनमा गाडिदिनु भएको छ, तपाईँको विचारमा गाडिदिनु भएको छ। सबै कुराहरूबाट हामीलाई पापको जसरी छुटकारा भयो, त्यसरी नै हाम्रो सोचको छुटकारा भएको छ। यसको लागि म किप कन्टिन्यू गर्छु। सिरिज छ। आज म यति नै राख्न चाहन्छु। जेनी कम फ्रन्ट, आऊ हामी आफ्नो स्थान।